नारीहरूले देह व्यापार गरेर खान थाले। 4 नम्बर प्रदेशको मन्त्री बोल्यो, मुख्यमन्त्रीले अब वेश्यालय खोल्नुपर्छ नेपालमा भनेर मुख्यमन्त्री बोल्छ। नारीहरूले देह व्यापार गरेर खाने छन्। अन्न बिक्री गर्न हुँदैन के भक्तजनहरू? आफू कहाँ अन्न धेरै छ भनेदेखि नभएकालाई दिनु भनेको छ शास्त्रमा। अहिले जब अन्न व्यापार गर्न थाले, त्यही भएर भिक्षा दिने, मुष्टिदान दिने चलन चलेको हो। सिधा दिने चलन छैन, ब्राह्मणलाई सिधा दिने, योगीलाई भिक्षा दिने, ब्राह्मण बटुकोलाई मुष्टिदान दिने चलन किन चल्यो भन्दाखेरि आफ्ना बढी भएको अन्न ब्राह्मणलाई दिएपछि उनले जब धर्म कर्म पढ्ने भयो नि त, खानामा दुःख भएन भने ब्राह्मणले पढ्ने भयो भने ब्राह्मणलाई दान दिने किन चलन चल्यो भन्दाखेरि ब्राह्मणले अरू कामै गर्नुहुन्न, व्यापार गर्नुहुन्न, जागिर गर्नुहुन्न, कृषि गर्नुहुन्न, विदेश जानुहुन्न, पढ्ने पढाउने, दान लिने दान दिने, यज्ञ गर्ने गराउने बाहेक दोस्रो काम गरेर नहुने भएको हुनाले गर्दा ब्राह्मणमा का घरमा आर्थिक सङ्कट भयो भने उनले धर्म छोडिदिन्छन्। ब्राह्मण स्वतः धर्म नष्ट गर्यो भनेदेखि अरू स्वतः बिग्रिने भयो आएर यसो सिधा दक्षिणा दिने गरे, किनभने उनको घरको खर्च चलोस्, उनले हामीलाई चाहिँ तार्ने काम गरून् भनेर साधु सन्तलाई पनि त्यही भएर भिक्षा दिने गरेको। अनि जब गुरुकुलमा पढ्नेवाला विद्यार्थीलाई मुष्टि दान पनि त्यही भएर दिने गरेको। त्यसै कारणले गर्दा धेरै अन्न भएकाले जब थोरै भएकालाई लिएर गएर दिनु त्यो चलन हो। तर कलीमा सारा बेचेर अन्न पनि बेच्ने छन्, भनेपछि बाटो नुहाउन छोड्ने छन् भनेको छ, नुहाउने छैनन्। नुहाइहाले भनेदेखि जब पासपोर्ट साइज यहाँभन्दा माथि नुहाउने, टाउको पखाल्ने, तल नारायण हरि, यसै चोखो, कुमभन्दा तल गङ्गाजी, टाउका अझ नभए स्याम्पू मेहन्दी के के ल्याउने सबै टाउका लाउने। जब अरू शरीर ननुहाउने गर्नेछन्, नङ र कपाल पाल्ने छन् भनेको छ। कपाल पाल्ने, नङ जब पाल्ने, पहिला पहिला हाम्रो पुर्खाले के गर्थे, कपाल खौरन्थे, दारी खौरन्थे, नङ पनि जब काटिरहन्थे। अहिले नङ पालेर लामा, अझ केटीहरूका त नङ यति लामा। धन्न दाजुभाइ श्रीमान नजिक बसेका छन्, को पर्लान् भन्ने डर। लामो नङ, बाघका बरु त्यति लामो हुँदैन। छोरा मान्छेले पनि दारी।